नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेनुका भ्लगमा। आज म हजुरहरूलाई चाहिँ काठमाडौँदेखि कालिन्चोकसम्म रमाइलो यात्रा गराउँछु है त। घरबाट लगेको खाजाहरू दिदीबहिनीले के के लानुभएको थियो कि त्योबाट चटपटे बनाएर खायौँ। यति इन्जोय गऱ्यौँ, यति इन्जोय गऱ्यौँ, सब हँसिला रसिला दिदीबहिनीहरूको साथमा लागेको छ होइन। यस्तो रमाइलो भयो नि, एकदमै एकदमै रमाइलो गऱ्यौँ बाटोमा। हेर्दै जानु होला है त, बाटो बाटोमा कति रमाइलो गरेछौँ हामीले। यहाँबाट सुरु भयो अझै रमाइलो यात्रा होइन। हामी चाइना जान नसके पनि नेपालको सानो ग्रेट वालमा पुग्यौँ कि कालो पानीमा झरेपछि यहाँबाट गयौँ। यहाँ गएर धेरै इन्जोय गऱ्यौँ। साथीहरू सबजना मिलेर टिकटक बनायो, भिडियो बनायौँ। हामीलाई चाहिँ उहाँ माथि कालिन्चोक जानु छ भन्ने नै यादै छैन कि हामी यहीँ रमाइरह्यौँ, यहीँ रमाइरह्यौँ। ए सबले टिकटक फोटो भिडियो बनायो।
ये वक्त हमारा जो एक बार गया तो आए ना दोबारा, समझ लो जरा ये हवाओं का इशारा मेरे यारो। अपना हर दिन ऐसे जियो जैसे कि आखिरी हो, जियो तो इस पल ऐसे जियो जैसे कि आखिरी हो। अपना हर दिन ऐसे जियो जैसे कि आखिरी हो, जियो तो इस पल ऐसे जियो जैसे कि आखिरी हो।
किन चक्कर लाग्यो रिसो? भिडियो चाहिँ भिडियो खिचौँ सिनहरूको कि हेर्नु त।
अब गीत आउँदैन, सास बढेर खाली छ यो छ। विशेषतः यो मान्छे घाइते भएको सूचना जारी भएको छ होइन, सैलुङ आएको यति।
बिस्तारै बिस्तारै सबैजना आउनुभयो अनि त्यसपछि हामीले धेरै फोटो भिडियोहरू टिकटकहरू बनायौँ र त्यसपछि फर्क्यौँ। फर्केर चाहिँ हामी मुडेमा आएर अलिअलि सामान किनेर कालिन्चोकतिर लाग्यौँ। हेर्नुहोस् कति राम्रो दृश्य छ कुरीको। यहाँ पुगेपछि हाम्रो फेरि छुट्टै रमाइलो भयो। घर यताबाट लगेको सामानहरू मिक्स गरेर यति रमाइलो गऱ्यौँ नि, त्यो कुरै छोडिदिउँ क्या। जस बेलुका रमाइलो भयो। जाडो त्यस्तै थियो, चिसोमा सबै दिदीबहिनीको मिलीमतमा चाहिँ हामी जस रमाइलो गऱ्यौँ है त।
हेर्नुहोस् है साथीहरू, हामी त यस्तो बार्बिक्यू गर्ने अनि सेकुवा बनाउने।
हामी यति रमाइलो गरेर टाइममा सिद्ध्यौँ किनकि भोलिपल्ट कालिन्चोक मन्दिर जानु थियो। धेरै साथीहरूलाई हामी दुई तिनजना चाहिँ गएनौँ, तर सबैजना जानुभयो। भोलिपल्ट बिहानै हामी रिटर्न भयौँ दोलखाको लागि। बाटोको सिनहरू हेर्नुहोस् न कति रमाइलो छ। दोलखा भीमसेनमा गएर दर्शन सर्शन गऱ्यौँ, त्यहाँ एउटा दुइटा फोटोहरू क्लिक गऱ्यौँ, त्यसपछि फर्क्यौँ। हामीले फर्किँदा पनि धेरै इन्जोय गऱ्यौँ, दोहोरी टेरी खेल्यौँ, मादल बजायौँ, खुब गायौँ, रमायौँ। यस्तै भयो आजको यात्रा काठमाडौँदेखि कालिन्चोक, सैलुङ र दोलखा भीमसेन थानको। धन्यवाद साथीहरू, भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियो लिएर आउनेछु, बाचा गर्नेछु।